सबै प्राकृतिक प्रेमी किसान मित्रहरूलाई नमस्कार। आदरणीय प्राकृतिक प्रेमी मित्रहरू, म केदार पोखरेल। यहाँहरूलाई थाहा छ, म धेरै लामो समयदेखि स्वास्थ्य जीवन पद्धतिभित्र रहेर अर्ग्यानिक कृषिलाई मैले प्रमोट गरिरहेको छु र सँगसँगै भान्सा कोठालाई एउटा औषधालयको रूप दिने त्यो पनि काममा म जुटिया छु। र त्यही क्रममा आज यहाँहरूसँग म एउटा भिडियो सेयर गर्नेवाला छु र यो भिडियो एकदमै खास हुनेवाला छ। यो पहिलो त स्वास्थ्यसँग जोडिया छ, दोस्रो प्रकृति पर्यावरणसँग जोडिया छ र तेस्रो एउटा समृद्धितर्फ पनि यसले मान्छेलाई डोर्याउने काम गरिया छ। र यसलाई एकदमै यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला र हाम्रो मनोबल बढाउनको लागि यसलाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै धेरै ठाउँमा सेयर गरेर यसलाई पुर्याइदिनुहुन्छ भन्ने एकदमै अपेक्षाका साथ यो भिडियो मैले बनाउँदैछु। र यसमा मैले आज खास यहाँहरूलाई के देखाउन खोज्दैछु भने, जस्तो यो एउटा हामीले डिस क्लिनर यहाँ हामीले यो देखाउँदैछौँ यहाँहरूलाई। अब यो डिस क्लिनरले नै भाँडा किन मल्नुपर्छ भन्ने कुरो म यहाँहरूलाई अलिकति दर्शाउने प्रयास गर्दैछु। र यसरी हामीले सामानलाई चिनिन्न र हामीले यसलाई एउटा अन्दाजको भरमा, एउटा प्रचारको भरमा मात्रै हामीले यसलाई प्रयोग गऱ्यौँ भने सायद यसले फाइदा दिने ठाउँमा नोक्सान गरेको छ होला, त्यो पनि हामी यहाँ हेर्दैछौँ। र यसको ठाउँमा अहिले हामीले प्रयोग गरेको भनेको यस्ता धेरै खाले सर्फहरू छन् अनि भाँडा मोल्ने साबुनहरू, त्यो बर्तन बारहरू पनि हामीले प्रयोग गरेका छौँ। अब यो दुईटामा फरक के छ, हामीले इकोनोमिक हिसाबले पनि हेर्नुपर्छ र हामीले स्वास्थ्यको हिसाबले पनि हेर्नुपर्छ, प्रकृति पर्यावरणको हिसाबले पनि हेर्नुपर्छ। यो दुईटाको फरक के छ म यो देखाउन गइराखेको छु। र यसको लागि मैले यहाँ दुईटा ग्लास राखेको छु र यो दुईटा ग्लासमा मैले दुईटै चिजहरूलाई तपाईँको यहाँ यसरी एप्लाई गर्नेवाला छु। र थोरै मैले यो सर्फ मैले यहाँ हाल्दैछु, जसलाई म एउटा भाँडा मोल्ने अवस्थामा यसलाई लिएर जानेवाला छु। र यहाँहरूले देख्नुभयो, मैले थोरै यो सर्फलाई यहाँ तपाईँको एउटा ग्लासमा हालेँ। र त्यस्तै अब म थोरै यो डिस ड्रपलाई पनि एउटा ग्लासमा हाल्छु र प्राय यसलाई तपाईँको चलाउनुभन्दा अगाडि यसरी हल्लाउनुपर्छ भनेर हामीले यो बताइराखेका छौँ। र अब यसलाई पनि म थोरै यहाँ तपाईँको एप्लाई गर्दैछु र यहाँ हामी एकदमै थोरै एक दुई थोपा हामीले एप्लाई गऱ्यौँ। र अब यो दुइटैमा म एउटा लिक्विड सल्युसन तयार गर्न यो जगमा हाम्रो पानी छ। अब यो थोरै पानी म यहाँ हजुरको हाल्दैछु। यहाँ तपाईँले देख्नुहुन्छ फिज आएको छ, एकदमै राम्रो तपाईँको यो भाँडा मोल्नको लागि हामीले सल्युसन बनाइसक्यौँ। र त्यसै गरी यहाँ पनि मैले यसलाई हाल्दैछु र यहाँ पनि तपाईँको एकदमै राम्रो फिज आएको छ। यो पनि एउटा भाँडा मोल्ने सल्युसन तयार भइरहेको छ। अब यसमा फरक के छ भने यहाँ सोडा छ, कास्टिक छ, अन्य तपाईँको एसिडहरू पनि यहाँ छ। त यसले गर्दाखेरि यसको गन्ध अलिकति फरक आइराखेको छ र यसको गन्ध चाहिँ नेचुरल भएको हुँदाखेरि यो एकदमै तपाईँको नाकलाई कुनै पनि असर नगर्ने खालको छ। म यहाँ दुईजना मेमहरूलाई थोरै सुँघाउँदैछु र यहाँ यसरी फरक प्रतिक्रिया आउँछ, यो फरक प्रतिक्रिया आउँछ। हजुर भन्नुहोस् त म्याम, कुनमा के फरक देखियो?
यसमा एसिडहरू के के भएकोले एकदम गन्ध आउँछ र यसमा चाहिँ नेचुरल गन्ध आउँछ।
नेचुरल गन्ध आउँछ। त यसरी तपाईँको हाम्रो पञ्च ज्ञान इन्द्रिय पनि नाकले तपाईँको प्रष्ट छुट्याउन सक्छ, त्यो हामीले पनि छुट्याउन सक्छौँ। अब यो दुइटै तपाईँको यहाँ लिक्विड हाम्रो एक खाले डिस ड्रप नै भनौँ, यो भाँडा धुनको लागि यो पनि तयार भयो र यता नेचुरलवाला पनि यो भाँडा धुनको लागि तयार भयो। अब यसमा हामी के गर्दैछौँ भने कुनले नेचर र हेल्थलाई बिगार्छ भन्नको लागि हामीले थाहा पाउन यहाँ हामीसँग यो बेसार छ। मैले यहाँ अलिकति बेसार निकालेर थोरै म यहाँ एप्लाई गर्दैछु र यो बेसारको विभिन्न उसबाट हामीले तपाईँको यसलाई छुट्याउन सकिन्छ। र अर्को थोरै म यहाँ पनि एप्लाई गर्दैछु र म यसलाई चलाउँछु। यहाँ हजुरले के देख्नुहुन्छ भने बेसारको रङ प्रष्ट देख्नुहुन्छ। यहाँ बेसारको रङमा कुनै पनि परिवर्तन आएको छैन, किनकि यो नेचुरल प्रडक्ट एउटा तपाईँको प्राकृतिक प्रडक्ट भएको हुँदाखेरि कुनै पनि प्राकृतिकलाई यसले हार्मफुल गरिएको छैन।
अब यसको ठाउँमा हामीले यसलाई चलाउँछौँ भने यहाँ हाम्रो के गर्यो भने यो सर्फले बेसारको कलरलाई यसरी बिगारिदियो। र अब यसरी बेसारको कलर त बिगारो, यसको गुणमा के छ भनेर बुझ्नको लागि फेरि म यो मेमहरूलाई एकचोटि सुँघाउँछु र यसमा बेसारको गन्ध आउँछ कि आउँदैन,
जस्ताको तस्तै आउँछ यसमा नेचुरल गन्ध, बेसारको गन्ध आउँछ।
अनि यसमा अलि साह्रो भनिदिनुहोस्
यो चाहिँ सबै डढाएको छ, केही गन्ध आउँदैन। यसमा चाहिँ नेचुरल गन्ध आएको छ, यसमा जस्ताको तस्तै छ।
त, तपाईँ पनि एकचोटि हेर्नुहोस् त।
यसमा पनि बेसारको गन्ध, यसमा
यसमा बेसार गन्ध छ अनि यसमा चाहिँ सर्फको गन्ध छ। त यहाँ के भयो भने यो बेसारको गुणलाई पनि यसले परिवर्तन गरिरहेको छ। र यसबाट हामीले स्पष्ट के देख्न सक्छौँ भने जब हामीले यो भाँडा मल्छौँ, मान्नुहोस् यो स्टिलको भाँडामा हामीले यसलाई राखेर मल्छौँ भने भाँडा पखालिसकेपछि हामीले तपाईँको यसलाई भाँडालाई तपाईँको थन्क्याएको ठाउँमा सुकेको अवस्थामा हेर्दा यहाँ सेतो देखिन्छ, त्यो सर्फको सेतो हो, त्यो पखालिएर मजाले गएको पनि हुँदैन। र दोस्रो कुरो के हुन्छ भने कुनै पनि मेटलमा मतलब महिनादेखि 3 महिनासम्म तपाईँको त्यो सर्फको असर रहन्छ भन्ने तपाईँको त्यो खाले मान्यता छ। र यसरी तपाईँको यस्ता यस्ता तपाईँको भाँडाहरूमा 2-3 महिनासम्म सर्फको असर रहन्छ। अब हामीले डेली धोएर यसमा खाँदाखेरि हामीलाई कति हार्मफुल गरिरहेको छ हामीले यो बुझ्नुपर्छ। र यसमा अब इकोनोमिक कुन छ त भन्दाखेरि तपाईँलाई म इकोनोमिकको हिसाबले अलिकति म देखाउँछु। अब थोरै मसँग यहाँ यो लिक्विड म एक थोपा या दुई थोपा लिक्विड म यो बोतलमा हालिदिन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ, म एक दुई थोपा मात्रै लिक्विड यो बोतलमा हालिदिन्छु। र यो दुई थोपा लिक्विड यहाँ तपाईँले देख्नुभयो, मैले 2-3 थोपा लिक्विड यहाँ हालेको छु। र यो 2-3 थोपा लिक्विड तपाईँको यहाँ हाल्दाखेरि अब यसले कति काम गर्छ भन्नको लागि यहाँ हामीले तपाईँको यो बोतललाई एकचोटि हामी हल्लाउने गर्छौँ। र यहाँ हल्लाउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो करिब करिब तपाईँको यो फिजले भरियो। हेर्नुहोस्, यसरी तपाईँको हामीले 3 थोपाबाट हामीले यसरी फिजले भरिन्छ यो भनेदेखि हामीले के बुझ्यौँ भने यो 500 ml को बोतलबाट हामीले तपाईँको यस्तो 2 लिटर तयार गर्न सकिन्छ। र यसलाई हामीले 1 लिटरको बोतल तयार गर्ने, यसको आधी हालेर, अनि यसले तपाईँको करिब करिब 1 महिना जति भाँडा मोल्ने र अर्को फेरि अर्कोपल्ट यो बचेको आधी 1 लिटर हाल्ने र अर्को महिनाको भाँडा मोल्ने हो भने हामीलाई तपाईँको योभन्दा करिब करिब यो मेरो ख्यालमा 25देखि 30%मा यो तयार हुन्छ भने यो करिब करिब 25देखि 30%मा यसले तपाईँको हामीले भाँडा मोल्न सक्छौँ यो नेचुरल चिजले भने। यसले हामीले भाँडा मोल्दाखेरि कम्तीमा पनि हामीलाई तपाईँको यो 100% लाग्छ। त यो हिसाबले इकोनोमिक पनि यो छ। र अर्को यसमा एउटा एडभान्टेज के छ भने कसैले पनि यस्तो नेचुरल प्रडक्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो खाले नेचुरल प्रडक्ट तपाईँहरूले बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यसको पूर्ण रूपमा जानकारी लिएर आफूसँग भएका खेर गएका संसाधनहरूलाई तपाईँले प्रयोग गरेर अनि त्यो संसाधनहरूको माध्यमबाट तपाईँले आफूले बिस्तारै यसलाई युज गरेर अनि चाहँदाखेरि तपाईँले बिस्तारै बिस्तारै यसलाई एउटा आफ्नो पेसाको रूपले यसलाई डेभलप गरेर स्वरोजगार बन्ने प्रशस्त आधारहरू छन्। र हरेक गृहिणीहरूलाई मैले यो देखाउनुको मतलब चाहिँ के भने हरेक गृहिणीहरूले यस्तो कुरोमा चासो राख्नु पर्यो र यस्तो कुरोमा हामीले चासो राख्यौँ भने हाम्रा खेर गएका धेरै संसाधनलाई हामीले थाहा पाउन सक्छौँ र त्यो संसाधनलाई हामीले प्रयोग गरेर यसरी आफ्नो घरको एउटा स्वस्थ वातावरणको साथसाथै केही इकोनोमिकहरू तपाईँले कमसेकम धेरै खर्चहरू सेभ गर्न सक्नुहुन्छ। र सँगसँगै बिस्तारै बिस्तारै हरेक महिलाहरू यसरी तपाईँको सानो सानो कुटीर उद्योगको हिसाबले आफ्नो घरलाई विकास गर्दै जानुभयो भने देश धेरै छिटो आर्थिक रूपमा सबल भएर जान्छ। र हामीले सलिड एन्ड लिक्विड भन्छौँ, तपाईँको सड्ने र नसड्ने दुवै खाललाई व्यवस्थित गर्ने त्यहाँ टेक्नोलोजीहरू हामीले एडप्ट गरेको छौँ, बाहिरबाट हामीले लिएको छौँ र हामीलाई सपोर्ट गर्ने संस्थाहरू धेरै राम्रो राम्रो संस्थाहरू छन्। र त्यो हिसाबले हामीले दुवै खाले तपाईँको त्यो सड्ने र नसड्ने दुवै खाले फोहोरलाई व्यवस्थापन गर्ने र अन्य स्रोतबाट पनि हामीलाई आवश्यकता पर्ने संसाधनहरू जुटाएर हामीले उद्योगमा हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने अवसरहरू भएको हुँदा हरेकले यो भिडियोलाई सबैतिर सेयर गर्नुहोला र कुन चिज कसरी के गर्ने भनेर हामी अर्को भिडियोमा राख्छौँ। र हाम्रो फेसबुक र हाम्रो केदार पोखरेल युट्युब च्यानल र केदार शर्मा पोखरेल फेसबुकलाई तपाईँहरूले फलो गर्नुहोस् भन्ने शुभकामनाका साथ आजको भिडियोलाई म समापन गर्छु। र अन्तिममा यसलाई कमसेकम सेयर, लाइक र तपाईँको सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। हवस्, धन्यवाद। Thank you so much. हवस्, नमस्ते।